आज विश्व बसोबास दिवस। नेपालमा व्यवस्थित बसोबासको अवधारणा आएको 4 दशकभन्दा बढी भइसकेको छ। सरकारले 2028 सालदेखि अगाडि सारेको व्यवस्थित बसोबासको योजनाले गति लिन नसक्दा प्राकृतिक प्रकोप लगायतबाट घरबार विहीन हुनेहरूको संख्या वर्षेनी बढ्दो छ।
सरकारी तथ्याङ्क अनुसार सहरी क्षेत्रमा बसोबास गर्नेको संख्या 58% पुगेको छ। 2058 सालको जनगणना अनुसार सहरी क्षेत्रमा बसोबास गर्नेको संख्या 44%ले बढी हो। सहरमा बसोबास गर्नेको संख्या बढिरहे पनि भवनहरू सुरक्षित र व्यवस्थित नहुँदा भूकम्प लगायतका प्राकृतिक प्रकोपहरूमा पनि ठुलै जनधनको क्षति हुने गरेको छ। अर्को तथ्याङ्क अनुसार अहिले पनि करिब 28 लाख जनसङ्ख्या फोहोर बस्तीमा बस्न बाध्य छन् भने करिब 25,000 मानिसले सुकुम्बासी जीवन गुजारिरहेका छन्। आवासहरू सुरक्षित नहुँदा बाढी, पहिरो, आगलागी, भूकम्प लगायतका प्राकृतिक विपत्तिबाट घरबार विहीन हुनेहरूको संख्या पनि वर्षेनी बढ्दो छ। त्यसो त निर्माणाधीन सहरी क्षेत्र तथा बस्तीहरू खुला क्षेत्रसहित बाटो, ढल, खानेपानी, बिजुली लगायत पूर्वाधारयुक्त नहुँदा असुरक्षित नै बनिरहेका छन्।
इमर्जेन्सी हुँदाखेरि तपाईँको चाहे त्यहाँ आगलागी होस्, चाहे तपाईँको मान्छेहरू बिरामी हुँदाखेरि एउटा एम्बुलेन्स र दमकल पनि पस्न नसक्ने थुप्रै बस्तीहरू छन्। राज्यले एउटा मापदण्ड पनि एउटा व्यवहारिक न्यायोचित मापदण्ड बनाइदिनु पर्यो, जसले गर्दाखेरि आवासको लागि चाहिने तपाईँको घडेरीहरू सबै तपाईँको वर्गको लागि त्यसको उहाँहरूको पहुँचमा हुनुपर्छ।
सामान्य 4 देखि 5 लाख रुपैयाँमै व्यवस्थित तथा सुरक्षित घर बनाउन सकिने भए पनि राज्यले यसलाई जनस्तरसम्म लैजान नसकेको विज्ञहरू बताउँछन्। यता सरकारले भने दिगो विकासको लक्ष्य अनुसार आउँदो 20 वर्षमा सबै सहर तथा नगरलाई व्यवस्थित गरिसक्ने बताएको छ।
सस्टेनेबल डेभलपमेन्ट गोल 2030 सम्म सम्पूर्ण नगरपालिकाहरूले आफ्नो दिगो विकासमा गर्नुपर्ने कामहरू गर्नेछ। वातावरण प्रदूषणयुक्त बस्तीहरू त्यसलाई चाहिँ व्यवस्थित गर्नेछ र न्यून आय वर्ग जुन जसलाई हामी स्क्वाटर सेटलमेन्ट भन्छौँ तिनीहरूको लागि व्यवस्थित तिनीहरूलाई एउटा स्थानान्तरण गर्नेछ।
बसोबासलाई व्यवस्थित बनाई प्राकृतिक प्रकोपबाट हुने क्षतिलाई न्यूनीकरण गर्नका लागि सरकारले विद्यमान नीतिहरूलाई कार्यान्वयन गरी व्यवस्थित बस्ती विकासको योजनालाई तीव्र गतिमा अगाडि बढाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष समालका साथ युवराज आचार्य, काठमाडौँ।
यता सुदूरपश्चिमका पहाडी जिल्लामा तीव्र रूपमा बस्ती विस्तार भइरहेको छ, तर अव्यवस्थित घर निर्माण तथा शहरीकरणले बस्ती र बजार कुरूप बन्दै गएका छन्। व्यवस्थित बसोबासको योजना नहुँदा विभिन्न प्राकृतिक प्रकोपको समेत जोखिम बढेको छ।
नमुना सहर निर्माणको घोषणा गरिएको अछामको साँफेगर र बैतडीको पाटनमा बाहेक साना ठूला सबै बजारमा पूर्वाधार पनि मनोपरी ढङ्गले निर्माण भइरहेका छन्। निजी आवास निर्माणको मापदण्ड कार्यान्वयन भएको छैन।
नगरपालिकाभित्र रहेका जनप्रतिनिधिहरूले नयाँ नीति निर्देशन ल्याएर सुन्दर र सभ्य सहरको निर्माण गर्नुपर्दछ।
सुदूरपश्चिमको केन्द्रबिन्दुमा रहेको डडेलधुरा सदरमुकामलाई सरकारले स्मार्ट सिटी बनाउने घोषणा गरेको छ, तर खानेपानी, सरसफाई र ढल निकासको समस्या थपिँदै गइरहेको छ भने अव्यवस्थित निर्माणले बजार कुरूप बन्दै गइरहेको छ।
आफ्नो जमिन छ भन्दैमा जताभावी घर बनाइएको छ। मापदण्ड पुरा नगरी अरूलाई अप्ठ्यारो पर्ने गरेर पनि घर बनाइएको छ।
आवास तथा पूर्वाधार निर्माणको ठोस योजना नभएकै कारण अधिकांश बजारमा सवारी साधन आगमन, ट्राफिक र प्रकोप व्यवस्थापनमा कठिनाई भइरहेको छ।
भवन बनाउनुभन्दा पहिला अनिवार्य रूपमा नक्सा पास गर्नुपर्छ भनेर भनेका छौँ र अहिले जुन शाखा रोडहरू पनि गइरहेका छन् तिनीहरूको एउटा मापदण्ड बनाएर अगाडि बढ्नुपर्छ भनेर हामीले योजना बनाइराखेका छौँ।
अव्यवस्थित बसोबास नियन्त्रणका लागि स्थानीय तहबाटै प्रभावकारी नीति कार्यक्रम सञ्चालन गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
160 वर्ष अघि नै पश्चिम तराईको प्रमुख बजार नेपालगञ्जलाई भारतको लखनऊ सहर जस्तै व्यवस्थित र सुन्दर बनाउने कल्पना गरिएको थियो, तर दीर्घकालीन योजना अभावमा नेपालगञ्ज दिन प्रतिदिन अव्यवस्थित बन्दै गएको छ।
3 लाख बढी जनसङ्ख्या रहेको नेपालगञ्ज उपमहानगर अस्तव्यस्त बन्दै गएको छ। निकै साँगुरा र पानी पोखरी जस्ता सडक हिँड्न लायक छैनन्। सदर लाइन, त्रिभुवन चोक र एकलाइनी बजार सुक्दै गएको छ।
सबैभन्दा व्यवस्थित सहर भन्ने नेपालगञ्ज आजको त नेपालमा अहिले चर्चाहीन र यो विरूप र कुरूप सहरको रूपमा देखेको छु मैले त।
दसैँमा यताको व्यापार अलि शान्त थियो, न्यु रोडको अलि राम्रो थियो। के कारणले गर्दा? यस्तो बाटोले गर्दा। हेर्नुहोस्, यस्तो बाटो छ भने कोही पनि तपाईँ म कोही पनि आउन यता राम्रो मान्दैन।
नेपालगञ्ज उपमहानगरपालिकाले बजार व्यवस्थित गराउन सकेको छैन।
अनियन्त्रित प्लटिङले अनेकौं समस्या निम्ताएको छ। नक्सा पासै नगरी घर निर्माण भइरहेका छन्। आगो लाग्दा निभाउने पानी छैन। जनसङ्ख्या अनुरूप उपमहानगरसँग बसोबास गराउने योजना छैन।
नेपालगञ्ज उपमहानगरपालिका जुन अव्यवस्थित तरिकाले बसोबास बढेको छ, यसलाई चाहिँ व्यवस्थित गराउनको लागि एउटा गुरु योजना चाहिँ आवश्यक छ। त्यसको लागि हामी प्लानिङ गर्दैछौँ।
जमुनादेखि कोलपुरसम्म 22 किलोमिटर सडक बनेको वर्ष दिन नपुग्दै भत्किँदैछ। सडक र ढलविहीन नेपालगञ्ज नगरलाई व्यवस्थित तुल्याउन दीर्घकालीन योजना बनाएर कार्यान्वयन गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, नेपालगञ्ज।
देशमै उच्च बसाइँ सराई तीव्र सहरीकरण र भौतिक पूर्वाधार विकास निर्माण भएको जिल्ला हो रूपन्देही। सहरीकरणसँगै खेतीयोग्य जमिनको अव्यवस्थित प्लटिङले व्यावसायिक कृषिमा प्रख्यात जिल्लाको पहिचान भने मेटिने अवस्थामा पुगेको छ।
बढ्दो प्लटिङका कारण देशमै बढी धान गहुँ फल्ने रूपन्देही जिल्लाको अधिकांश खेतीयोग्य जग्गा नासिँदै गएको छ। पोखरी खन्ने खाली जग्गा नभेटिँदा मत्स्य जोन बनाउन आएको अनुदानको आधा बढी रकम फर्केर गएको छ। खेतीयोग्य जग्गा खण्डीकरण गरेर घडेरीका रूपमा परिणत गर्दा कृषि उत्पादन क्षेत्र घट्दै र उत्पादनमा समेत असर पर्दै गएको छ।
एकदम अनियन्त्रित किसिमले खण्डीकरण गर्दै खेतीयोग्य जग्गालाई खतम पारेका छन्। जस्तै सैनामैना नगरपालिका, बुटवल उपमहानगरपालिका, देवदह नगरपालिका, सिद्धार्थनगर नगरपालिका लगभग लगभग खेतीयोग्य जग्गा सबै प्लटिङ भएर लगभग सिद्धिसकेको छ त्यहाँ।
जिल्ला कृषि विकास कार्यालयका अनुसार रूपन्देहीमा 10 वर्ष यता झण्डै 5000 हेक्टर खेतीयोग्य जमिनमा प्लटिङ भएको छ। एक वर्षमा कम्तीमा 500 हेक्टर खेतीयोग्य जमिन घडेरीका रूपमा परिणत भएको छ। प्लटिङकै कारण 82,622 हेक्टर खेतीयोग्य जमिन रहेको रूपन्देहीमा अहिले 76,000 हेक्टर क्षेत्रफलमा मात्र खेती गरिँदै आएको छ।
र सिस्टममा लानभन्दा पहिल्यै जग्गाको वर्गीकरण गरेर जग्गा सिटी एरिया कुन हो, मानव बस्ती बसाल्ने ठाउँ कुन हो, खेती गर्ने जग्गा खेतीयोग्य जमिन कुन हो, औद्योगिक गर्ने जग्गा औद्योगिक क्षेत्र कुन हो भनेर यसलाई वर्गीकरण गरेर छुट्याएर र व्यवस्थित हिसाबले गर्यो भने हामीलाई लाग्छ जग्गामा लगानी गर्ने मान्छेहरूलाई पनि धेरै राम्रो हुन्छ, बिचौलियाहरू चलखेल गर्न पाउन्नन्।
राज्यले प्लटिङ रोके जस्तै तत्काल जग्गा वर्गीकरण गर्न र भू उपयोग नीति पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन आवश्यक छ। नत्र देशमै उच्च बसाइसराई रहेको रूपन्देहीमा बचेको खेतीयोग्य जमिन पनि केही वर्षमै सकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा भुवन पाण्डेका साथ अमृता अनमोल, रूपन्देही।